नमस्ते, म शिव नेउपाने, यहाँहरूलाई स्वागत छ स्कटनेपाल.कममा। आज म AIBT को बारेमा केही कुरा गर्न गइरहेको छु। AIBT college जुन सिडनीमा छ र यो अहिले खारेज भएको अवस्था छ। यो कलेजमा चाहिँ नेपालीहरू झन्डै झन्डै 1000 पढ्दै आएका थिए। अहिले अचानक यो कलेज खारेज भएपछि नेपाली विद्यार्थीहरू अन्यलमा परेको देखिन्छ र धेरै स्ट्रेसफुल र फ्रस्ट्रेटिङ पनि भएको देखिन्छ। यसले चाहिँ मेन्टल हेल्थमा चाहिँ नकारात्मक इफेक्ट चाहिँ पारिरहेको पनि छ। र अहिले कस्तो छ भने यो 18-20 वर्षका स्टुडेन्टहरूलाई, सबैलाई त होइन, प्राय स्टुडेन्टलाई चाहिँ धेरै कुरा थाहा नहुन सक्छ। उनीहरूलाई एउटा मिसलिड कलेजले गरेको पनि हुनसक्छ र कन्सल्टेन्सीले पनि गरेको हुनसक्छ। यद्यपि मलाई के लाग्छ भने उनीहरू जति कलिला भए पनि, 18-20 वर्ष भए पनि गार्जियनको पनि एउटा रेस्पोन्सिबिलिटी त्यहाँनिर हुन्छ। कुन कलेजमा पठाउने अलिकति गार्जियनले सोच्नु पर्ने कुरा पनि आउँछ र खालि कन्सल्टेन्सीलाई मात्रै कमेन्ट गरेर बसिरहनु चाहिँ यो राम्रो काम पनि मलाई लाग्दैन, किनकि सबै कुरा चाहिँ एउटा कन्सल्टेन्सीले नै रेस्पोन्सिबल हुन्छ भन्ने मान्यतामा म छैन। किनकि यो सबैको एउटा रेस्पोन्सिबिलिटी हो। प्यारेन्ट्सको हुन्छ, स्टुडेन्टको हुन्छ, कलेजको हुन्छ, कन्सल्टेन्सी सबैको हुन्छ। यस मामिलामा चाहिँ मैले के देखिरहेको छु भने खालि कन्सल्टेन्सी भन्ने अहिलेको युगमा चाहिँ अहिले सबै कुरा इन्टरनेटमा हुन्छ। इन्टरनेटबाट हामीले कुरा गर्न सकिन्छ, फोन गर्न सकिन्छ, हरेक कुराहरू चाहिँ इन्टरनेटमा हुन्छ। अहिले सबै इन्फर्मेसन चाहिँ इन्टरनेटमा पाइन्छ। र अहिले कलेज त बन्द भयो, खारेज भयो, it's okay, अब जे हुनु थियो भयो। त्यसमा चाहिँ कुनै टाउको दुखाएर फेरि स्ट्रेस लिएर धेरै कुरा सोचेर बस्नु चाहिँ आवश्यक छैन, किनकि अस्ट्रेलिया जस्तो देशमा चाहिँ हरेक कुराको विकल्प हुन्छ, अल्टरनेटिभ जहिले पनि त्यहाँ हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले त्यति टेन्सन लिन आवश्यक म देख्दिनँ। म पनि अस्ट्रेलियामा बसेको 10 वर्षभन्दा बढी भइसक्यो। त्यो हिसाबले मलाई पनि एउटा अनुभव छ अस्ट्रेलियामा, what it feels like to be an international student in Australia, त्यो मलाई थाहा छ। त्यो मेरो विगतका वर्षहरूले पनि मलाई त्यो एक्सपिरियन्स गराइसकेको छ। त्यो हिसाबले मैले के भन्छु भने भाइ बहिनीहरूलाई धैर्यता हुनु, धैर्यता भयो भने चाहिँ राम्रोसँग काम गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ सोच गर्न पर्यो, विचार गर्न पर्यो र आफ्नो आमा बुवाहरूलाई पनि नेपालमा नआत्तिनुहोस् भनेर भाइ बहिनीहरूले भन्नुपर्छ, किनकि उहाँहरूले यत्रो पैसा लगानी गर्नुभएको छ। उहाँहरू पनि एउटा स्ट्रेसमा, फिनेन्सियल स्ट्रेस उहाँहरूलाई हुन्छ, स्वाभाविक हो। त्यो हिसाबले चाहिँ मैले भाइ बहिनीहरूलाई रिक्वेस्ट के गर्छु भने त्यहाँ जहिले पनि अल्टरनेटिभ हुन्छ। मैले भने चाहिँ इमिग्रेसनको एउटा TPS भन्छ, ट्युसन प्रोटेक्सन सर्भिस हुन्छ। यो पैसा हिनामिना केही हुँदैन। अस्ट्रेलियाको एउटा ब्युटी चाहिँ के छ भने अरू देशमा भन्दा, अरू देशमा मलाई थाहा छैन त्यति साह्रो, अस्ट्रेलियामा चाहिँ के हुन्छ, TPS हुन्छ, ट्युसन, यो चाहिँ ट्युसन प्रोटेक्सन उसले चाहिँ सर्भिसले चाहिँ के गर्छ भने कुनै पनि क्रेडिटको आफूले चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ कसरी क्रेडिट चाहिँ अर्को कलेजमा चाहिँ क्रेडिट कसरी पाउँछन् भन्ने कुरामा पनि होमवर्क गरेको हुन्छ। र यसमा ट्युसन जुन पैसा चाहिँ उनीहरूले फेरि रिइम्बर्स पनि गर्छ ब्याङ्कमा, यी आदि कुरा चाहिँ गर्छ। मैले यो आधिकारिक रूपमा भन्न त मिल्दैन, त्यही पनि मेरो एक्सपिरियन्स, मैले देखेको सुनेको, मिडियामा सुनेको देखेको र साथीभाइहरूको एक्सपिरियन्स प्लस मेरो एक्सपिरियन्सले मैले यो कुरा गर्दैछु। यसलाई आधिकारिक रूपमा नलिनु होला, त्यही पनि मेरो एक्सपिरियन्स मैले सेयर गरेको मात्र हो। अरू अब मैले के भनौँ, अरू तपाईँहरूलाई जे के लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोस् मेरो भिडियोमा, अनि राम्रो लागे सेयर पनि गरिदिनुहोस्। Thank you very much for watching this video.